परमेश्वरले चङ्गाई र छुटकारा कसरी गर्नुहुन्छ, परमेश्वरले मानिसलाई निको पार्ने काम कसरी गर्नुहुन्छ, कसरी मानिस चङ्गाई हुन्छ, कसरी मानिस बन्धनबाट मुक्त हुन्छ, कसरी मानिस स्वतन्त्र हुन्छ भन्ने प्रश्न मानिसहरूको जीवनमा जरा गाडेर बसेको हुन्छ। र धेरै व्यक्ति छुटकारा र चङ्गाई पनि चाहन्छन्, तर धेरै व्यक्तिले छुटकारा र चङ्गाई चाहे तापनि, स्वतन्त्रता चाहे तापनि, निको हुन खोजे तापनि तर पाइराखेका हुँदैनन्। अनि यसको कारण के हो, आज हामी डिटेलमा बुझ्ने कोसिस गर्नेछौँ। Welcome छ प्रियहरू आजको वचनको भिडियोमा। अनि आज म यहाँहरूको बिचमा परमेश्वरले चङ्गाई र छुटकारा कसरी गर्नुहुन्छ भन्ने कुरालाई सेयर गर्नु चाहन्छु। आजको मुख्य खण्ड प्रेरित 10:38 रहेको छ। अनि धेरै मानिसहरूको मनमा एउटा प्रश्न गहिरेर बसेको हुन्छ। त्यो प्रश्न चाहिँ के हो भनेदेखिलाई परमेश्वरले चङ्गाई र छुटकारा कसरी गर्नुहुन्छ, परमेश्वरले मानिसलाई निको पार्ने काम कसरी गर्नुहुन्छ, कसरी मानिस चङ्गाई हुन्छ, कसरी मानिस बन्धनबाट मुक्त हुन्छ, कसरी मानिस स्वतन्त्र हुन्छ भन्ने प्रश्न मानिसहरूको जीवनमा जरा गाडेर बसेको हुन्छ। र धेरै व्यक्ति छुटकारा र चङ्गाई पनि चाहन्छन्, तर धेरै व्यक्तिले छुटकारा र चङ्गाई चाहे तापनि, स्वतन्त्रता चाहे तापनि, निको हुन खोजे तापनि तर पाइराखेका हुँदैनन्। अनि यसको कारण के हो, आज हामी डिटेलमा बुझ्ने कोसिस गर्नेछौँ। के यो केवल चङ्गाई छुटकारा भनेको चाहिँ चमत्कार मात्र हो त? के यो प्रार्थनाको मात्र परिणाम हो? चङ्गाई छुटकारा हुनु चाहिँ प्रार्थना गरेर मात्रै सम्भव छ? के यो केही विशेष मानिसहरूलाई मात्रै, परमेश्वरले जसलाई चाहनु भएको छ त्यसलाई मात्रै निको पार्नुहुन्छ कि के हो? विशेष मानिसहरू मात्रै निको हुन्छन् कि? बाइबलले हामीलाई स्पष्ट देखाउँछ कि चङ्गाई छुटकारा केवल शक्ति प्रदर्शन होइन। यो कुरा हामीले बुझ्नुपर्छ। चङ्गाई र छुटकारा चाहिँ कहिले पनि शक्ति प्रदर्शन होइन, तर उहाँको उद्धार गर्ने, प्रेम गर्ने र मानिसहरूलाई फेरि पुनर्स्थापना गर्ने, नयाँ जीवन दिने, यो एउटा यस्तो खालको प्रकाश र उहाँको स्वभाव या गुणभित्र पर्छ चङ्गाई र छुटकारा चाहिँ। अनि आज हामी प्रेरित 10:38बाट हेर्नेछौँ। यो पदमा पत्रुसले येशू ख्रीष्टको सेवकाईको सारांशलाई डिटेलमा बुझाउने कोसिस गर्छन्। यहाँ यसरी लेखेको छ, किनकि परमेश्वरले नासरतका येशूलाई पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो। उहाँ सुकर्म गर्दै दियाबलसबाट पेलिएकाहरूलाई निको पार्दै हिँड्नुभयो, किनकि परमेश्वर उहाँको साथमा हुनुहुन्थ्यो। यहाँनिर प्रिय तपाईँ र मैले स्पष्ट पढ्न पाउँछौँ कि परमेश्वरले नासरतका येशूलाई के गर्नुभयो अरे, पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो। अनि जब अभिषेक गर्नुभयो, उहाँले अभिषेक पाइसकेपछि सुकर्म गर्दै अनि दुष्ट आत्माले पेलिएका, दियाबलसले सताइएका मानिसहरूलाई निको पार्दै उहाँ हिँड्न थाल्नुभयो। अनि यो खण्डले हामीलाई चारवटा कुरा स्पष्ट सिकाउँछ है। पहिलो कुरा, चङ्गाई र छुटकाराको स्रोत परमेश्वर आफै हुनुहुन्छ। दोस्रो कुरा, यसको केन्द्र येशू ख्रीष्ट हुनुहुन्छ। तेस्रो कुरा, यसको शक्ति पवित्र आत्मा आफै हुनुहुन्छ है। अनि अर्को कुरा भनेको चाहिँ यसको उद्देश्य मानिसलाई शैतानको बन्धनबाट, शैतानको दासत्वबाट, शैतानको योजना र रणनीतिबाट मुक्त गरी परमेश्वरको भलाइमा, परमेश्वरको प्रेम र परमेश्वरको करुणामा उपलब्ध गराउनु या लिएर आउनु चाहिँ उहाँको इच्छा हो। अनि आज म तपाईँलाई छवटा कुरा सेयर गर्छु। नम्बर 1, चङ्गाई र छुटकारा परमेश्वरको इच्छाबाट आउँछ। यो हामीले बुझ्नु अति जरुरी छ। चङ्गाई र छुटकारा मान्छेको इच्छाले मात्र हुँदैन, यो परमेश्वरको इच्छामा निहित र निर्भर हुन्छ। अनि प्रेरित 10:38 सुरुमा पत्रुसले के भन्छन् भनेदेखिलाई परमेश्वरले नासरतका येशूलाई भनेर सम्बोधन गर्छन्। यहाँ ध्यान दिनुहोस्, चङ्गाईको सुरुवात मानिसबाट होइन, परमेश्वरबाट सुरुवात हुन्छ। अनि हामीले चङ्गाईको सुरुवातलाई परमेश्वरको उपस्थितिबाट थाहा गर्न सक्छौँ। अनि हामीले प्रार्थना गर्न सक्छौँ, सेवा गर्न सक्छौँ, विश्वासमा अघि बढ्न सक्छौँ है। अनि हामीले केही हदसम्म सुरुवात गर्न सक्छौँ है। तर शक्ति दिने र परिणाम ल्याउने चाहिँ परमेश्वर स्वयं आफै पवित्र आत्मा हुनुहुन्छ। अनि यी कुरा हामीले येशूको सेवकाईमा देख्छौँ। तपाईँ र मैले मर्कुस 1:32-34 पढ्यौँ भने यहाँ स्पष्ट बताइएको छ कि त्यो साँझ घाम डुबेपछि मानिसहरूले उहाँ कहाँ बिरामीहरू र भूत लागेकाहरू जम्मैलाई ल्याए। सारा सहर नै घरको ढोकामा जम्मा भएको थियो। अनेक किसिमका रोगले ग्रस्त भएका धेरै बिरामीहरूलाई उहाँले निको पार्नुभयो र धेरै भूतहरूलाई निकाल्नुभयो। तर भूतहरूले उहाँलाई चिनेका हुनाले उहाँले तिनीहरूलाई बोल्न दिनु भएन। प्रिय, यहाँ सुन्नुहोस्, जब पत्रुसको सासू बिरामी हुनुहुन्छ अनि पत्रुसको घरमा येशू उपस्थित हुनुहुन्छ, अनि त्यति बेला साँझको समयमा त्यो सहरको, त्यो गाउँको होइन जम्मै मानिसहरू, रोगी बिमारीले ग्रसित भएका, भूत आत्मा लागेका मानिसहरू के गर्छन्, उहाँको नजिक आउँछन्, उहाँसँग बिन्ती गर्न लाग्छन्। अनि उहाँले ती रोगी बिरामी भूत लागेको सब कुरालाई निको पार्दै, भूत लागेका पेलिएकाहरूलाई स्वतन्त्र गर्दै उहाँ चाहिँ अगाडि बढ्नुहुन्छ। जसै उहाँ अगाडि बढ्नुहुन्छ अनि यहाँनिर येशूले अद्भुत रीतिले रोगहरूलाई निको पार्नु भएको र उहाँको राज्यको शक्तिशाली कुराहरू गर्नुभएको हामी यहाँ देख्छौँ। अनि यसले देखाउँछ कि जब परमेश्वरको राज्य हामीमा आउँछ तब न त रोग टिक्न सक्छ, न त अन्धकार टिक्न सक्छ, न त गरिबी टिक्न सक्छ, न त अशान्ति, न थिचोमिचो, न कुनै दुर्बलता, कुनै कुरा नि उहाँको अगाडि टिक्न सक्दैन। किनभने उहाँको राज्य जब हामीमा आउँछ नि, हामी हरेक बन्धनबाट स्वतन्त्र र मुक्त भएको कुरा हामी थाहा गर्न सक्छौँ। तर एउटा महत्त्वपूर्ण कुरा चाहिँ के छ भनेदेखिलाई परमेश्वरले चङ्गाई गर्नुहुन्छ, तर हामीले चाहे जस्तो सधैँ एउटै तरिकाले उहाँ चङ्गाई गर्नुहुन्न, एउटै तरिकाले उहाँ सधैँ काम गर्नुहुन्न। कहिलेकाहीँ उहाँ तुरुन्त निको पार्नु सक्नुहुन्छ र निको पार्नुहुन्छ, कहिलेकाहीँ उहाँ क्रमिक रूपमा निको पार्दै जानुहुन्छ र कहिलेकाहीँ उहाँ रोगमै पनि अनुग्रह दिनुहुन्छ है, रोगमै पनि मानिसलाई के गर्नुहुन्छ, अगाडि बढाउनुहुन्छ र चलाउनुहुन्छ। तर एउटा सत्य कहिले पनि बदलिँदैन प्रियहरू, उहाँ भलो हुनुहुन्छ। उहाँको उद्देश्य चाहिँ जहिले पनि मानिसलाई के गर्नु, उसको बन्धनबाट, उसको पापबाट, उसको त्यो दलदल प्रकारको परिस्थितिबाट उद्धार गरेर मुक्ति दिनु हो। उहाँको उद्देश्य, उहाँको चाहना यही नै हो प्रियहरू। त्यसैले भजन सङ्ग्रह 103 को 2 र 3 पदमा हामीले पढ्न पाउँछौँ। दाउदले यसरी भन्नुहुन्छ, हे मेरो प्राण, परमप्रभुको प्रशंसा गर र उहाँका सबै उपकारहरू नबिर्सी, जसले तेरा सबै पापहरू क्षमा गर्नुहुन्छ र तेरा सबै रोगहरू निको पार्नुहुन्छ। यहाँनिर तपाईँ र मैले पढ्यो भनेदेखिलाई स्पष्ट के थाहा पाउँछौँ भने दाउद आफै भन्नुहुन्छ कि हे मेरो प्राण, परमप्रभुको के गर्ने, प्रशंसा गर, किनकि उहाँको उपकारहरू, उहाँले गर्नुभएको कार्यहरू नबिर्सी भनेर दाउदले भन्नुहुन्छ आफ्नो प्राणलाई। अनि तेरा सबै अधर्महरू उहाँले के गर्नुभयो, पापहरू क्षमा गर्नुभयो र तेरा सबै रोगहरू निको पार्नुभयो। अनि यो कुरा हामीले हेर्दै गर्दा यहाँ के देखिन्छ भने परमेश्वरको मुक्ति केवल धार्मिक र आत्मिक कुरामा मात्रै सीमित छैन। उहाँ सम्पूर्ण मानिसलाई पूर्ण रूपले, मानिसको सम्पूर्ण अस्तित्वलाई है पूर्ण रूपले जीवित र क्रियाशील बनाउन चाहनुहुन्छ। उहाँ जस्ट चङ्गाई मात्रै गर्न चाहनुहुन्न, उहाँ जस्ट मानिसलाई आत्मामा बढाउन मात्रै चाहनुहुन्न, तर मानिसको पूर्ण अस्तित्वलाई नै एउटा जीवित र जिउँदो कुरामा अगाडि बढाउन चाहनुहुन्छ। अनि उहाँले त्यसैले आफ्नो स्वरूपमा मानिसलाई बनाउनु भएको थियो। पतनको कारणले गर्दा, पापको कारणले गर्दा मानिसहरू पतन हुन पुगे। त्यसैले गर्दा परमेश्वरको चाहना चाहिँ रोग निको पार्नु र सबै पाप क्षमा गर्नु र मानिसलाई उद्धार गर्नु हो। नम्बर 2, चङ्गाई र छुटकारा येशू ख्रीष्टको सेवकाईमा केन्द्रित छ। चङ्गाई अनि छुटकारा चाहिँ यो मानिसमा केन्द्रित छैन, कुनै पास्टरमा केन्द्रित छैन, कुनै व्यक्तिमा केन्द्रित छैन, कुनै अगुवामा केन्द्रित छैन है। यो जहिले पनि चङ्गाई अनि छुटकारा है, निको हुने कुरा र स्वतन्त्र हुने कुरा, शान्तिमा आउने कुरा चाहिँ जहिले पनि येशू ख्रीष्ट केन्द्रित छ। यहाँनिर हामीले प्रेरित 10:38 त पढ्यौँ, त्यसै गरी हामीले लुका 4:18 र 19 पढ्यौँ भने येशू ख्रीष्टको सेवकाईलाई अझै हामीले बुझ्न पाउँछौँ। परमप्रभुको आत्मा म माथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ। कैदीहरूलाई छुटकाराको घोषणा गर्न र अन्धाहरूलाई दृष्टि दिन, थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र गराउनको निम्ति र परमप्रभुको प्रसन्नताको वर्ष घोषणा गर्नको निम्ति उहाँले मलाई पठाउनु भएको छ। आमेन।
प्रियहरू, यहाँनिर सुन्नुहोस्, येशू ख्रीष्टले के भन्नुहुन्छ? परमप्रभुको आत्मा चाहिँ म माथि छ। परमेश्वरले आफ्नो आत्मा चाहिँ ममा भर्नुभएको छ, ममा खोल्नु भएको छ अनि म माथि राख्नु भएको छ भनेर येशू ख्रीष्ट भन्नुहुन्छ। अनि जब आत्माले भरिनु भयो अनि यहाँनिर हामीलाई उहाँ आफ्नो मिसनलाई, उहाँ आफ्नो उद्देश्यलाई, उहाँ यो संसारमा किन आउनुभयो, उहाँको कार्य के हो, उहाँको काम के हो, उहाँको बोलावट के हो भन्ने कुरालाई स्पष्ट मानिसहरूको बिचमा दर्शाउनुहुन्छ। र उहाँ भन्नुहुन्छ, पहिलो कुरा गरिबलाई सुसमाचार सुनाउनुको निम्ति आएको हो भनेर। दोस्रो कुरा कैदीहरूलाई छुटकाराको घोषणा गर्न, है, जो पापको बन्धनमा छन्, दासत्वमा छन्, त्यहाँबाट छुटकारा गर्नको लागि, शैतानको दासत्वमा छन् त्यहाँबाट निको पार्नको लागि आएको कुरा उहाँले घोषणा गर्नुहुन्छ। तेस्रो अन्धाहरूलाई दृष्टि दिन, है, जो आत्मिक रूपमा पनि अन्धा छन् र शारीरिक रूपमा पनि अन्धा छन्, तिनीहरूलाई दृष्टि दिनको लागि पनि उहाँ आउनुभएको कुरा गर्नुहुन्छ। अर्को थिचोमिचोमा परेकालाई स्वतन्त्र गराउनुको लागि, है, जो थिचिएका छन्, धर्म कर्म रीति रिवाज होइन, पापको दासत्वभित्र अल्झेर बसेका छन्, उनीहरूलाई साँच्चै स्वतन्त्र गर्नको लागि, है, रोगले थिचिएका, गरिबीले थिचिएका, अशान्तिले थिचिएका, अन्धकारले थिचिएका, विभिन्न प्रकारले थिचिएका मानिसलाई स्वतन्त्र गर्नको लागि उहाँ आउनुभयो। अनि अर्को कुरा चाहिँ परमप्रभुको प्रसन्नताको, परमेश्वरको खुसीको वर्ष घोषणा गर्नको लागि पनि येशू ख्रीष्ट आउनुभएको थियो। अनि यो कुरा चाहिँ उहाँले आफ्नो मिसनलाई मानिसहरूको बिचमा प्रस्तुत गर्नुहुन्छ र बताउनुहुन्छ। अनि यसबाट के स्पष्ट हुन्छ भने येशूको आगमन नै छुटकाराको घोषणा हो। येशू ख्रीष्ट संसारमा आउनु, येशू ख्रीष्ट मानिस भएर जन्मिनु नै के हो? छुटकाराको योजना हो र उद्धारको योजना हो। अनि चङ्गाई र छुटकारा कुनै नयाँ प्रविधि होइन, कुनै नयाँ कुरा होइन, तर चङ्गाई र छुटकारा मानिसहरू पापमा पतन भएको मान्छेलाई बचाउने परमेश्वरको रहस्यमय कुरा पहिलेदेखि नै थियो। अनि यो येशूको राज्यको उहाँको उपस्थितिको फल हो। यो चाहिँ जब उहाँले चङ्गाई गर्नुहुन्छ, यो त्यो ठुलो महान कुरा होइन उहाँको राज्यमा, मानिसको लागि महान हो, तर परमेश्वरको राज्यमा चाहिँ यो उहाँको फल र उहाँको गुणभित्र पर्छ। जब येशू ख्रीष्टको प्रभुत्व हामी थाहा गर्न सक्छौँ, जब येशू ख्रीष्टको प्रभुत्व र येशू ख्रीष्टको राज्य हामीमा आउनु थाल्छ, त्यति बेला अन्धकार कमजोर हुन्छ, अँध्यारो हराएर जान्छ, अशान्ति हराएर जान्छ, अनि सबै कुरा परमेश्वरले आफ्नो ज्योतिमा प्रकट गर्न थाल्नुहुन्छ। कलस्सी 1:13 नै भन्छ, उहाँले हामीलाई अन्धकारको राज्यदेखि छुटाउनु भयो र आफ्ना प्रिय पुत्रको राज्यभित्र हामीलाई सार्नु भएको छ। सुन्नुहोस् प्रिय, उहाँले हामीलाई अन्धकारको राज्यदेखि के गर्नुभयो? शैतानको राज्यदेखि छुटाउनु भयो र आफ्नो प्रिय पुत्रको राज्यमा सिफ्ट गर्नुभएको छ। कस्तो मजाको कुरा हेर्नुहोस् त, उहाँले हाम्रो अशान्तिको कुराबाट छुटाउनु भयो, शान्तिमा ल्याउनु भयो, रोगको कुराबाट छुटाउनु भयो, चङ्गाइको कुरामा ल्याउनु भयो, है, पीडाबाट छुटाउनु भयो, स्वतन्त्रतामा ल्याउनु भयो, पापबाट छुटाउनु भयो, धार्मिकतामा ल्याउनु भयो, अपवित्रबाट छुटाउनु भयो, पवित्रतामा ल्याउनु भयो। उहाँले हरेक कार्य हाम्रो लागि गर्नुभयो ताकि उहाँको राज्यभित्र हामी जिउन सकौँ। त्यसैले छुटकारा भन्नाले केवल दुष्ट आत्मा निकाल्नु मात्रै हो भनेर नसोच्नुहोस्। छुटकारा भन्नाले खालि रोग निको हुनु मात्रै नसोच्नु। छुटकारा भनेको पापको बन्धन, है, डरको बन्धन, दोषी विवेकको बन्धन, निराशाको बन्धन र शैतानले बाँधेको जालबाट मुक्त हुनु हो। अनि येशूले केवल मानिसलाई शारीरिक रूपमा मात्र निको पार्नु भएन, उहाँले मानिसको सम्पूर्ण अस्तित्वलाई नै के गर्दै हुनुहुन्छ? पापमा फसेको सम्पूर्ण कुरालाई नै उद्धार गर्दै हुनुहुन्छ र गर्नुभएको छ। नम्बर 3, चङ्गाई र छुटकाराको आधार क्रुस र पुनरुत्थान हो। तपाईँले जे सुन्दै हुनुहुन्छ यो सत्य हो प्रिय। चङ्गाई र छुटकाराको आधार चाहिँ क्रुसको पुनरुत्थान हो। जब क्रुसबाट येशू मर्नुभयो, त्यस पछाडि पुनरुत्थान हुनुभयो नि, त्यो आधारले हाम्रो जीवनमा एउटा ठुलो प्रभाव पारेको छ र हामी छुटकारामा आएका छौँ। यशायाह 53:4 र 5 भन्छ, निश्चय नै उसले हाम्रा निर्बलताहरू बोक्यो र हाम्रा दुःख भोग्यो, तापनि हामीले उसलाई परमेश्वरबाट हिर्काइएको, उहाँबाट पेलिएको र दुःखमा परेको सम्झ्यौँ। तर ऊ त हाम्रा अपराधहरूका निम्ति छेडियो, हाम्रा अधर्मका निम्ति ऊ पेलियो। हामीमा शान्ति ल्याउने दण्ड उसमाथि परेर उसको कोर्राको चोटले हामी निको भयौँ। प्रियहरू, यहाँ तपाईँ र मैले स्पष्ट पढ्न पाउँछौँ कि हाम्रो निर्बलतालाई, हाम्रो दुर्बलतालाई, हाम्रो दुःखलाई, सबै कुरालाई चाहिँ ख्रीष्टले बोक्नु भएको छ। अनि उहाँ यति साह्रो पिटिनु भएको छ, उहाँ यति साह्रो पेलिनु भएको छ, हाम्रो अपराधहरूको निम्ति उहाँ छेडिनु भएको छ, हाम्रो अधर्मको निम्ति उहाँ पेलिनु भएको छ है। हामीमा शान्ति ल्याउने दण्ड, हामीमा स्वतन्त्रता ल्याउने कुरा उहाँमाथि परेको छ। त्यसैले गर्दा यो पद अत्यन्त गहिरो र शक्तिशाली र प्रभावशाली छ प्रियहरू। अनि यसको अर्थ येशूले चङ्गाई दिने शक्ति अचानक प्रकट भएको होइन। येशूले मुक्तलाई के भन्छ, बन्धनलाई मुक्त गर्ने, स्वतन्त्र गर्ने कुरा अचानक प्रकट भएको होइन। यो चाहिँ उहाँको उद्देश्य र योजना पहिलेदेखि थियो। अनि यो शक्ति पहिले क्रुसबाट किनिएको र स्वतन्त्र गरिएको हो। अनि येशूले हाम्रो पाप मात्र होइन, हाम्रो टुटेको अवस्था, हाम्रो सम्पूर्ण कुराबाट उद्धार गरेर हामीलाई उहाँको राज्यमा सिफ्ट गर्नुहुन्छ। उहाँले हाम्रो दोष मात्र होइन, हाम्रो पतनको परिणामलाई पनि बोक्नुभयो। उहाँले चङ्गाई र छुटकारा सस्तो होइन, तर क्रुसको मूल्यमा महँगो उपहार हामीलाई फ्रीमा दिनुभयो। अनि येशूले पापमाथि मात्र विजय पाउनु भएन, उहाँले त्यसले जुन पापले ल्याएको श्राप है, दासत्व अनि अनन्त विनाशको कुरालाई सबै कुरालाई जितेर विजयमा निलिदिनु भयो। अनि आज हामी विजेता भन्दा नि बढीको भएका छौँ। आमेन। त्यही भएर गलाती 3:13 भन्छ, हाम्रो निम्ति श्राप बनेर ख्रीष्टले हामीलाई व्यवस्थाको श्रापबाट मोल तिरेर छुटाउनु भयो, किनकि काठमा झुन्डिने हरेक श्रापित हुन्छ भन्ने लेखिएको छ। प्रिय, कति मजाको कुरा हेर्नुहोस् त, हाम्रो निम्ति श्राप बनेर, हामी श्रापित थियौँ, तर ख्रीष्ट आफै श्रापित बनेर हामीलाई व्यवस्थाको श्रापबाट है, दासत्वबाट आफै क्रुसमा झुन्डिएर हामीलाई के गर्नुभयो? जीवन दिनुभयो। अनि हिब्रू 2:14 र 15 भन्छ, किनकि छोराछोरीहरू मासु र रगतका सहभागी भएका हुनाले उहाँले पनि त्यही स्वभाव लिनुभयो, ताकि मृत्युद्वारा नै मृत्युको शक्ति भएकोले अर्थात् दियाबलसलाई उहाँले नष्ट गरून् र मृत्युको डरले आजीवन बन्धनमा परेकालाई उहाँले मुक्त गरिदिउन्। सुन्नुहोस् प्रिय, उहाँको इच्छा नै के थियो? छोराछोरी मासु र रगतमा सहभागी भएको कारणले गर्दा उहाँ पनि मानिसै भएर आउनुभयो। उहाँले मानिसलाई मानिसको स्वरूपमा जसरी आफ्नो स्वरूपमा बनाएर रगत र मासुमा सहभागी गराउनु भयो, अनि पछि आफू पनि मासु र रगतमा के गर्नुभयो? सहभागी भएर आएर जीवन दिनुभयो र शैतानको दियाबलसको योजनालाई भत्काएर नष्ट गरिदिनु भयो। त्यसैले जब हामी चङ्गाई र छुटकाराको लागि प्रार्थना गर्छौँ, जब हामी कुनै कमजोर कुरामा परमेश्वरमा आशा राख्छौँ, अनि त्यो सबै कुरा चाहिँ येशू ख्रीष्टले कलवरी क्रुसमा किनिदिनु भएको छ, यानि कि तिरिदिनु भएको छ र विजय हासिल गरेर उहाँले आशिषलाई खोलिदिनु भएको छ। अनि चङ्गाईको आधार हाम्रो भावना होइन, हाम्रो योग्यता पनि होइन, तर चङ्गाईको आधार भनेको चाहिँ येशूको क्रुसीकरणको सम्पन्नताको काम र कार्य हो, जसले गर्दा हामी चङ्गाई, स्वतन्त्र र उहाँको इच्छामा जिउन सक्छौँ। नम्बर 4, चङ्गाई र छुटकारा पवित्र आत्माको शक्तिद्वारा लागू हुन्छ। प्रियहरू, चङ्गाई र छुटकारा कहिले पनि हाम्रो शक्तिमा, हाम्रो बलमा, हाम्रो बुद्धिमा लागू हुँदैन। चङ्गाई र छुटकारा चाहिँ जहिले पनि पवित्र आत्माको शक्तिमा, उहाँको इच्छामा लागू हुन्छ। अनि प्रेरित 10:38 फेरि भन्छ कि पवित्र आत्मा र शक्तिले के गर्नुभयो? येशूलाई अभिषेक गर्नुभयो। हेर्नुहोस् त, यसको अर्थ अति नै गहिरो छ। यो के हो भनेदेखिलाई येशूले आफ्नो सेवकाई आफ्नो मानवीय बलले, येशूले आफ्नो सेवकाई आफ्नो बुद्धिले, येशूले आफ्नो सेवकाई आफ्नो ज्ञानले चलाउनु भएको होइन। येशूले आफ्नो सेवकाई पवित्र आत्माको शक्ति र सामर्थ्यद्वारा गर्नुभएको हो। उहाँ पवित्र आत्माको अभिषेकमा चल्नु भएको हो। उहाँलाई जे कुराको लागि परमेश्वरले बोलाउनु भएको थियो, उहाँलाई जे कुराको लागि परमेश्वरले तयार पार्नु भएको थियो, त्यसै अनुसार उहाँले काम गर्नुभएको हो। अनि त्यसैले आज पनि परमेश्वरको चङ्गाई र छुटकारा पवित्र आत्माको काम हो। अनि उहाँले जस्तो चाहनुहुन्छ त्यस्तै पुरा गर्नुहुन्छ। रोमी 8:11 भन्छ नि, तर यदि येशूलाई मरेकाबाट जीवित पार्नुहुनेका आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भने ख्रीष्ट येशूलाई मरेकाबाट जीवित पार्नुहुनेले नै तिमीहरूमा बास गर्नुहुनेछ। उहाँका आत्माद्वारा तिमीहरूका मरणशील शरीरलाई पनि जीवन दिनुहुनेछ। आमेन। प्रियहरू, जसरी येशूलाई मरेकोबाट परमेश्वरले जीवित पार्नुभयो, उहाँले येशूलाई पुनरुत्थान गर्नुभयो है, जीवनमा हामीलाई लानुको लागि येशू जीवित भएर उठ्नुभयो। अनि यो कुरालाई हामीले हेर्दै गर्दा फेरि जसले उहाँलाई जीवित पार्नुभयो उहाँले हामीलाई पनि जीवित पार्नुहुन्छ भनेर पावलले यहाँ स्पष्ट भन्नुहुन्छ। त्यसैले पुनरुत्थानको जीवन दिने आत्मा आज पनि विश्वासीको जीवनमा काम गर्न सक्नुहुन्छ र गर्नुहुन्छ। अनि पवित्र आत्माले के गर्नुहुन्छ भनेदेखिलाई चाहिँ उहाँले वचनलाई जहिले पनि क्रियाशील बनाउनुहुन्छ है। उहाँको वचनलाई जहिले पनि क्रियाशील बनाएर उहाँले चलाउनुहुन्छ, काम गर्नको लागि अगाडि बढाउनुहुन्छ। उहाँले प्रार्थनामा विश्वास जगाउनुहुन्छ अनि विश्वासद्वारा मानिस प्रार्थनामा अगाडि बढ्न थाल्छ। उहाँले हृदयमा पश्चाताप ल्याउनुहुन्छ, मानिसहरूको हृदयमा है पश्चातापलाई जगाउनुहुन्छ है। उहाँले बन्धनलाई तोड्नुहुन्छ, उहाँले प्रभुको उपस्थितिको अनुभव गराउनुहुन्छ पवित्र आत्माले। अनि पवित्र आत्माले परमेश्वरको इच्छा के हो हाम्रो जीवनमा प्रकट गरिदिनुहुन्छ र हाम्रो दुर्बलतामा उहाँले सहायता गर्नुहुन्छ। तर ध्यान दिनुहोस् कि पवित्र आत्माको काम सधैँ हल्लाखल्ला होइन, सधैँ काम्ने, रुने, चिच्याउने कुरा मात्रै होइन, तर उहाँ जहिले पनि हामीलाई उहाँको इच्छाद्वारा, उहाँको सामर्थ्यद्वारा पिताको इच्छामा हामीलाई चलाउनुहुन्छ र आत्मबल र विश्वास दिएर अगाडि बढाउनुहुन्छ। अनि कहिलेकाहीँ उहाँ शान्त रूपमा है, गहिरो रूपमा हाम्रो जीवनमा प्रकट हुनुहुन्छ। कहिलेकाहीँ मानिस रोएर मुक्त र मुक्ति पाउने दौडमा परमेश्वरसँग पश्चाताप गरेर अगाडि बढ्छ। कहिलेकाहीँ मानिसले शान्ति पाएर मुक्त हुन्छ है, ऊ शान्तिमा रमाउन थाल्छ। अनि कहिलेकाहीँ शारीरिक रोग निको हुन्छ र ऊ मुक्त चङ्गाई प्राप्त गर्न सक्छ। कहिलेकाहीँ लामो सङ्घर्ष पछिको मनको बन्धन उसको के हुन्छ, मनमा भएको अशान्ति, पीर, चिन्ता सबै कुराको बन्धन उसले तोडिएको पाउँछ। र मुख्य कुरा आत्माले जब येशूतर्फ हामीलाई पवित्र आत्माले डोर्याउन थाल्नुहुन्छ, येशूको कार्य, येशूको इच्छा हामीमा प्रकट गर्न थाल्नुहुन्छ, जहाँ आत्माको काम प्रकट हुन्छ अनि त्यहाँ चाहिँ जहिले पनि येशू ख्रीष्टको उद्देश्य र योजना र महिमा चाहिँ प्रकट हुन थाल्छ। नम्बर 5, चङ्गाई र छुटकारा विश्वास, प्रार्थना र आज्ञाकारितामा हुन्छ। यस प्रिय, चङ्गाई र छुटकारा कहिले पनि हाम्रो इच्छामा हुँदैन, हाम्रो बुद्धि र बलमा हुँदैन, तर जहिले पनि चङ्गाई र छुटकारा चाहिँ विश्वास, प्रार्थना र आज्ञाकारिता तिनवटा कुरामा समावेश हुन्छ। पहिलो विश्वास, दोस्रो प्रार्थना, तेस्रो आज्ञाकारिता। याकुब 5:14 र 15 यसरी भन्छ, के तिमीहरूमध्ये कोही बिरामी छ? त्यसले मण्डलीका एल्डरहरूलाई बोलाओस्। तिनीहरूले प्रभुको नाउँमा त्यसलाई तेलले अभिषेक गरेर त्यसको निम्ति प्रार्थना गरून् र विश्वासको प्रार्थनाले बिरामीलाई बचाउनेछ र प्रभुले त्यसलाई निको पार्नुहुनेछ र यदि त्यसले पाप गरेको छ भने त्यसलाई क्षमा हुनेछ। यसकारण तिमीहरूले एकले अर्कासँग आफ्नो पाप स्वीकार गर, तिमीहरू निको हुनलाई एउटाले अर्काको निम्ति प्रार्थना गर। धार्मिक मानिसको प्रार्थना शक्तिशाली र प्रभावशाली हुन्छ। यहाँनिर तपाईँ र मैले पढ्यौँ भनेदेखिलाई परमेश्वरले भन्नुहुन्छ कि एल्डरलाई बोलाऊ, अनि एल्डरले तेल लगाएर होइन, पास्टर एल्डरलाई अगुवालाई बोलाएर जब तेल लगाएर प्रार्थना गरिदिन्छ अनि उहाँहरूले प्रार्थना गर्ने बित्तिकै बिरामी के हुन्छ, निको हुन्छ भनेर उहाँले स्पष्ट बताउनुहुन्छ। अनि धर्मीजनको प्रार्थना चाहिँ प्रभावशाली र शक्तिशाली हुन्छ। अनि यसले के देखाउँछ भने चङ्गाई र छुटकारा चाहिँ व्यक्तिगत अनुभव मात्र होइन, यो मण्डलीको सेवा पनि हो। अनि यो मण्डलीको सेवामा हामीले हेर्दाखेरि चाहिँ के थाहा गर्न सक्छौँ भने चङ्गाई र छुटकारा पवित्र आत्मा परमेश्वरको इच्छाले अनि उहाँको उद्देश्यमा एउटा अगुवा, एउटा सेवकमा पनि राखिदिनु भएको छ। अनि जसले प्रार्थना गर्छ साँच्चै नै त्यहाँ छुटकारा र चङ्गाई आउने कुरा चाहिँ उहाँले बताउनुहुन्छ। अनि परमेश्वर प्रार्थनाद्वारा काम गर्नुहुन्छ। यहाँनिर प्रार्थना गराउने अनुमति उहाँले दिनुभएको छ। अनि परमेश्वरको वचन पढ्दा सुन्दा उहाँ काम र कार्यमा हामीलाई सक्रिय बनाएर अगाडि बढाउनुहुन्छ। अनि परमेश्वरको सामु पश्चाताप गर्दा उहाँले हामीलाई छुटकारा र चङ्गाई दिनुहुन्छ। अनि परमेश्वरको विश्वासी जनहरूको बिचमा जब हामी हुर्किन्छौँ, विश्वासी जनहरूको सङ्गति र वातावरणमा हामी जब एकसाथ एउटै मनको भएर हुर्किन थाल्छौँ, अनि परमेश्वरले आफ्नो इच्छामा मुक्ति दिँदै, उद्धार दिँदै मानिसहरूलाई उठाउन थाल्नुहुन्छ उहाँको राज्यमा। तर यहाँ अति नै हामीले बुझ्नुपर्ने कुरा चाहिँ हामी स्थिर हुनुपर्छ र उहाँको सन्तुलनभित्र, उहाँको इच्छाभित्र आफूलाई सेफ्ट गर्नुपर्ने हुन्छ। अनि विश्वासको अर्थ यो होइन कि हामीले परमेश्वरलाई आदेश दिन्छौँ। विश्वासको अर्थ यो हो, प्रभु तपाईँ सक्नुहुन्छ, तपाईँले चाहनुहुन्छ, तपाईँले गर्न चाहनुहुन्छ, तपाईँले जान्नुहुन्छ, तपाईँले अवस्थालाई बुझ्नुहुन्छ र तपाईँले नै उत्तर दिनुहुन्छ भन्ने कुरामा निर्भर हुनु चाहिँ विश्वासको अर्थ हो। जब हामी प्रभु म सक्दिनँ, तपाईँ सक्नुहुन्छ भन्छौँ नि, हामी आफ्नो बलमा, आफ्नो बुद्धिमा भर परेको हुँदा हामी परमेश्वरको इच्छामा भर परिराखेका हुन्छौँ। अनि यही नै परमेश्वरको इच्छा हो। त्यसैले प्रार्थना गर्दा हामी यसरी प्रार्थना गर्छौँ, प्रभु यदि तपाईँको इच्छा भए मलाई निको पार्नुहोस् भन्ने कुरा चाहिँ हामी गर्नु थाल्छौँ। यदि तपाईँको इच्छा भए मलाई छुटकारा दिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। अनि तर जे भए पनि मलाई आफ्नो अनुग्रहमा डोर्याइराख्नुहोस्, मलाई आफ्नो इच्छाद्वारा निको पार्नुहोस्, मलाई आफ्नो इच्छाद्वारा, आफ्नो उद्देश्यद्वारा तपाईँले चलाउनुहोस् भन्ने कुरामा जब हामी अडिन्छौँ, स्थिर हुन्छौँ, परमेश्वरले आफ्नो कार्य गर्नु थाल्नुहुन्छ। यसरी प्रार्थना गर्दा हामी निराश हुँदैनौँ, किनकि हाम्रो भरोसा परिणाममा होइन, हाम्रो उद्देश्यमा, हाम्रो बुद्धिमा होइन, तर परमेश्वरको चरित्र र उहाँप्रतिको विश्वासमा हामी निर्भर भएर अगाडि बढ्न थाल्छौँ। नम्बर 6, चङ्गाई र छुटकाराको अन्तिम पूर्णता भविष्यमा छ। यो सुन्दा अलिकति अनौठो पनि लाग्ला। हो, चङ्गाई कतिचोटि हामीले पाए तापनि, हामी निको भए तापनि एक कुरा हामीले इमान्दारिताको साथमा स्वीकार गर्न सक्नुपर्छ कि यो संसार सबै मानिस यो संसारमा तुरुन्त निको हुन पनि सक्छ, नहुन पनि सक्छ, तर सबै बन्धन तुरुन्तै टुट्दैन र सबै पीडा अहिले नै समाप्त पनि हुँदैन। किनभने हामी अलरेडी यस्तो संसारमा छौँ जहाँ चाहिँ पापको दासत्व छ र पावल आफै भन्नुहुन्छ यो सब सारा सृष्टि प्रसव वेदनाको पीडामा छ है, कष्टमा छ, पापको वश र अधीनतामा परेको छ भनेर। अनि जब यो कुरालाई हामीले हेर्छौँ भने हामी पतन भएको संसारमा बाँचिरहेका छौँ है, पापले पतन भएको, पापले गलेको, पापले थाकेको संसारमा जिरहेका छौँ। परमेश्वरले हामीलाई चङ्गाई दिनुहुन्छ। हामी फेरि पतन भएको संसारमा भएको कारणले गर्दा दुःख, कष्ट, यातना, हरेक प्रकारको परिस्थितिसँग हामी लड्दै जानुपर्ने हुन्छ। अनि बाइबलले हामीलाई आशा दिन्छ। बाइबलले हामीलाई उहाँको वचनद्वारा एउटा उद्देश्य है, एउटा एक्सपेक्टेसन हामी उहाँमा राख्न सक्ने बाटो उहाँले पूर्णतया हाम्रो लागि खोलिदिनु भएको छ। त्यो चाहिँ प्रकाश 21:4 हामीले पढ्न पाउँछौँ। यहाँ यसरी लेखेको छ, उहाँले तिनीहरूका आँखाको आँसु पूर्ण रूपले पुछिदिनुहुनेछ र फेरि मृत्यु नै हुने छैन र शोक र पीडा पनि हुने छैन, किनकि पहिलेका कुराहरू बितिसकेका हुनेछन्। यो चाहिँ येशू ख्रीष्ट जब आफ्नो राज्यमा आउनुहुन्छ दोस्रोचोटि हामीलाई लिनको लागि, त्यस पछाडि उहाँले संसारमा पापको दासत्वलाई, यो पतन भएको संसारलाई हटाएर नयाँ यरूशलेम, नयाँ स्वर्ग निर्माण गर्नुहुनेछ। त्यस पछाडि चाहिँ यो सबै कुरा पापको दासत्व, रोग, बन्धन, अन्यलता सब टुटेर अन्त्य भएर जानेछ। धेरैले प्रश्न गर्छन्, परमेश्वर तिमीहरूको साथमा छ भने फेरि परमेश्वरले किन मान्छेलाई निको पारेको छैन, किन लङ्गडा छ, किन अन्धा छ, किन बहिरा छ, किन गुगा छ, किन मानिसहरू पापमा छ, किन शैतानले काम गरिरहेको छ? यो कुरालाई ध्यान दिनुहोस्। यो कुरा त्यति बेला अन्त्य हुन्छ जब आफ्नो राज्यमा येशू फेरि आउनुहुन्छ र उहाँले सम्पूर्ण कुरालाई अन्तिममा के गर्नुहुन्छ, परमेश्वरको अन्तिम राज्य जब आउँछ नि, अनि उहाँको अन्तिम चङ्गाई पनि आउँछ र उहाँको अन्तिम छुटकारा पनि आउँछ र त्यहाँदेखि मृत्युले पनि राज्य गर्ने छैन है। सबै कुराबाट आँसु पुछेर उहाँले सबै कुराबाट दासत्वबाट अन्त्य गरिदिनुहुनेछ। त्यसैले आजको यो चङ्गाई र छुटकारा भविष्यको राज्यको एउटा यस्तो खालको पूर्वस्वाद हो भन्दा फरक पर्दैन, किनभने हामी उहाँको राज्यमा पछि जसरी जिउँछौँ त्यसको लागि हामीलाई उहाँले तयार पार्दै हुनुहुन्छ। आजको चङ्गाई भनेको आउँदै गरेको पूर्ण पुनर्स्थापनाको सङ्केत हो। अनि आजको मुक्ति भनेको येशूले एक दिन सबै कुरा नयाँ बनाउनुहुन्छ भन्ने ग्यारेन्टी र प्रमाण पनि हो। त्यसैले गर्दा आज हामीले प्रेरित 10:38 हामीले हेऱ्यौँ कि परमेश्वरले नासरतका येशूलाई पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो। उहाँ सुकर्म गर्दै र दियाबलसबाट पेलिएकालाई निको पार्दै हिँड्नुभयो, किनकि परमेश्वर उहाँको साथमा हुनुहुन्थ्यो भनेर हामीले यहाँनिर बुझ्यौँ। अनि उहाँले भलाइ गर्दै जानुभएको कुरा, उहाँले शैतानद्वारा सताइएका, पेलिएका, हेपिएका दुर्बल मानिसलाई निको पार्दै गर्नुभएको कुरा यहाँनिर हामीले पढ्यौँ। अनि यसबाट हामीले के सिक्न सक्छौँ भनेदेखिलाई परमेश्वरले चङ्गाई गर्नुहुन्छ किनकि उहाँ भलो हुनुहुन्छ। परमेश्वरले छुटकारा दिनुहुन्छ किनकि येशूले मूल्य तिरिसक्नु भएको छ। परमेश्वरले यो पवित्र आत्माको शक्तिद्वारा गर्नुभएको हो। अनि परमेश्वरले यो वचन प्रार्थना, पश्चाताप, विश्वासद्वारा हाम्रो जीवनमा लागू गर्नुहुन्छ। जब हामी प्रार्थना गर्छौँ, जब हामी पश्चाताप गर्छौँ, जब हामी वचन सुन्छौँ, जब हामी विश्वासमा हिँड्छौँ, तब नै हाम्रो जीवनमा यो उहाँले गर्नुभएको कार्य, चङ्गाई, छुटकारा, उहाँको इच्छाको कुराहरू हाम्रो जीवनमा प्रकट हुन थाल्छ। यदि हामी प्रार्थना नै गर्दैनौँ, पश्चाताप पनि गर्दैनौँ, वचन पनि सुन्दैनौँ, विश्वास पनि चल्दैनौँ, त्यो कुरा सम्भव छैन प्रियहरू। त्यसैले गर्दा परमेश्वरले एक दिन सबै चङ्गाई र छुटकारा पूर्ण रूपमा समाप्त गरेर हामीलाई जीवनको अनन्त जीवनमा सिफ्ट गर्नुहुनेछ। त्यसैले आजको सन्देश यो हो कि येशूतिर हामी फर्क्यौँ है। उहाँले मात्र हामीलाई घाउबाट निको पार्नु भएको होइन, उहाँले हामीलाई उद्धार पनि गर्नुभएको छ। उहाँले बन्धन तोड्नु भएको छ, उहाँले हाम्रो हृदयलाई निको पार्नु भएको छ, उहाँले हाम्रो रोगबाट स्वतन्त्र गर्नुभएको छ, उहाँले हाम्रो दुर्बलताबाट शक्तितिर बलवान बनाउनु भएको छ, उहाँले अन्धकारबाट ज्योतिमा ल्याउनु भएको छ, उहाँले अशान्तिबाट शान्तिमा ल्याउनु भएको छ। उहाँले हाम्रो जीवनको सबै परिस्थितिबाट मानवीय जुन पतन भएको स्वभावबाट हामीलाई उहाँको स्वभावमा, उहाँको राज्यमा सिफ्ट गर्नुभएको छ। त्यसैले गर्दा हामी ढुक्क हौँ। हो, आज कतिवटा रोगहरू निको हुन नसक्ला, किनभने हामी पतन भएको संसारमा छौँ। तर हाम्रो भरोसा परमेश्वरमाथि राख्न नछोडौँ, अगाडि बढ्न नछोडौँ। एक दिन उहाँले हाम्रो आँसुलाई पुछिदिनुहुन्छ र हाम्रो कष्टको अन्त्य गरिदिनुहुन्छ र उहाँको राज्यमा हामी खुसी साथ अनन्ततामा जिउन सक्नेछौँ। तर प्रार्थना गर्नुहोस्, परमेश्वरले तपाईँलाई निको चङ्गाई पार्नुहुनेछ।